ख्रिस्ट येशूको नाम सबैलाई जय मसीह। विचार परामर्श कार्यक्रमलाई कन्टिन्यू गर्ने क्रममा अग्रजहरूको परामर्शहरू लिँदै आउने क्रममा आज हामी फेरि पनि एकजना यस्तो व्यक्ति जो चाहिँ युथ हुनुहुन्छ, जसले चाहिँ आफ्नो ठाउँमा जवानहरूलाई हौसला दिइराख्नु भएको छ, त्यस्तो व्यक्तिलाई हामीले तपाईँहरूको बिचमा लिएर आएका छौँ। उहाँ चाहिँ हुनुहुन्छ झापा कन्काई नगर जवान सङ्गतिको अध्यक्ष हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्दछौँ। उहाँ हुनुहुन्छ सुभाष गजमेरज्यू, तपाईँलाई स्वागत छ।
धन्यवाद अनि जय मसीह सबैजनालाई।
हुन्छ, यो अहिलेको कोभिडको केसहरूको बिचमा तपाईँहरूको युथहरूलाई तपाईँहरूले कसरी अगाडि बढाउँदै हुनुहुन्छ? तपाईँ चाहिँ एउटा लिडर अध्यक्ष भएको नाताले तपाईँले आफ्नो इलाकाको युथहरूलाई चाहिँ कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
अहिले यो कोभिडको समयमा हामीले हाम्रो जवान साथीहरूसँग जतिसक्दो जतिसँग भेट्न सकिन्छ उहाँहरूसँग अनलाइन मार्फत हुन्छ अनि फोन कन्ट्याक्ट गरिकन अनि कहाँनिर पाएक पर्छ, कहाँनिर हामी भेट्न सक्छौँ भन्ने कुरामा हामीले छलफल गरिकन अनि हामीले भेट्ने अनि गीत सङ्गीत अनि सङ्गति, अनलाइन सङ्गति यस्तै कुराहरूमा चाहिँ अहिले हामीले समय बिताइरहेको छौँ।
कोभिडको केसमा तपाईँहरूको तर्फबाट राहतहरू त्यस्तो केही सामाजिक कार्यक्रमहरू भयो कि भएन, कस्तो भयो?
हजुर, एक समय हाम्रो क्षेत्रमा, हाम्रो कन्काई क्षेत्रमा चाहिँ कोभिड एकदमै बढेर अनि घर घरमै समस्या भएको थियो। अनि त्यो समयमा चाहिँ अब हामीले सबै क्षेत्रबाट त गर्न सक्दैनथ्यौँ बृहत रूपमा चाहिँ, तर हामीले हाम्रो क्रिस्चियन सोसाइटीमा चाहिँ कोही समस्या पर्दैछ भने, कसैलाई गाह्रो हुँदैछ भने त्यहाँनिर हाम्रो उपस्थिति रहोस् न, हामी चर्चहरूको पनि केही हात होस् भन्ने हेतुले चाहिँ हामीले हाम्रो जवान समिति प्लस हाम्रो मेन कन्काई नगर इसाई समाजसँग सहकार्य गरिकन हामीले 50,000को लगानी पैसाहरू हामीले सङ्कलन गरिकन अनि हामीले चाहिँ हाम्रो क्रिस्चियन क्षेत्रका अति विपन्न परिवारहरूलाई अनि र कोरोना सङ्क्रमित भएका व्यक्तिहरूलाई चाहिँ हामीले केही सानो प्याकेज जहाँ चाहिँ सिटामोल अनि जिङ्क चक्कीहरू अनि अक्सिमिटर अनि बाफ लिने यन्त्रहरू हामीले अनि केही राहत, केही खाद्यान्नहरू अनि च्यवनप्रास, मह अनि एक बोरा चामल हामीले चाहिँ प्याकेज बनाएर चाहिँ हामीले केही घर परिवारहरूलाई हामीले बाँडेको थियौँ।
सङ्गतिलाई चाहिँ विशेष गरेर कसरी तपाईँहरूले जस्तो मोडिफाई, जस्तो पहिला त हामी फिजिकल सङ्गति गर्थ्यौँ भने त्यो दौरानमा चाहिँ कसरी मोडिफाई गर्नुभयो, कसरी युथहरूलाई चाहिँ एउटा हुन्छ नि अल्झाइराख्ने भन्ने हुन्छ नि, टाढो जान नदिने, सङ्गतिमा केही न केहीले अल्झाइराख्ने गर्ने खालको त्यस्तो कार्यक्रमहरू तपाईँहरूको कस्तो भयो?
हामीले चाहिँ केही अभ्यास चाहिँ गऱ्यौँ, जस्तै हामीले क्विज, अब जस्तै अनलाइनबाटै क्विजहरू पनि गऱ्यौँ, त्यो पनि अलिकति इफेक्टिभ भएको थियो। अनि त्यसपछि हामीले गायन प्रतियोगिता पनि गऱ्यौँ अनि त्यो पनि एकदमै प्रभावकारी भएको थियो। त्यस पश्चात चाहिँ हामीले हप्तै पछि अनि अनलाइनबाट सङ्गतिहरू हामीले लगाउन थाल्यौँ। हामीले गीत भजनहरू अनि सङ्गति गरेको वचनहरू हामीले हप्तै पछि हामीले शनिबार दिनको 12 बजे चाहिँ हामीले त्यसलाई प्रिमियर गर्थ्यौँ। त्यो हामीले अहिलेसम्म केही हप्ता अगाडिसम्म हामीले गरिरहेको थियौँ।
अब जस्तो कि यो क्रिस्चियनमा चाहिँ युथहरूलाई चाहिँ कसरी अगाडि बढाउनु, डान्स, म्युजिक एन्ड वचन, तिनवटा चिज हुन्छ। संसार त त्योभन्दा बाहिर पनि चिज छ। तपाईँको कार्यकालमा भनौँ न, जस्तो मान्छेको कार्यकाल हुन्छ, कार्यकालमा चाहिँ केही चिज एक्स्ट्रा गरेर जाउँ, एउटा इमेज राखेर जाउँ भन्ने हुन्छ। तपाईँहरूको कार्यकालमा चाहिँ त्योभन्दा बाहिरतिर चाहिँ के के गर्दै हुनुहुन्छ कि अथवा त्यही भित्र पनि जस्तो म्युजिक क्लासहरू तपाईँले राख्नुभएको छ छैन, वचन ससानो केही सेमिनारहरू, इलाका स्तरीय सेमिनारहरू राख्नुभएको छ छैन, अथवा कुनै सिप सिकाउको ट्रेनिङ पनि त हुन्छ नि त मान्छे, अब म्युजिक मात्रै बजाउने सबै त हुँदैन। अनि त्यो हेर्दाखेरि तपाईँहरूको के चाहिँ त्यस्तो केही प्रिपेयर गर्नुभएको थियो?
हामीले विशेष चाहिँ हाम्रो यो कोभिड लाग्नुभन्दा अगाडि हाम्रो प्लान के थियो भने चाहिँ हामीले सुरुमा चाहिँ म्युजिकलाई हिट गरौँ, म्युजिकमै काम गरौँ भन्ने खालको थियो। किनकि हाम्रो कन्काई क्षेत्रको चर्चहरूमा चाहिँ केही प्रोग्राम हुँदाखेरि, कन्फरेन्स हुँदाखेरिदेखि लिएर विवाहदेखि जे कुरा पनि हामीलाई बोलाउँदाखेरि हाम्रो गायकी एउटै खालको होस् भन्ने थियो। अनि त्यो बावजुद पनि अर्को कुरालाई हामीले जोरदार गऱ्यौँ अनि त्यसलाई नै हिट गर्नको लागि हामीले सङ्गीत हाम्रो सिक्ने भोकल क्लासहरू पनि हामीले गऱ्यौँ। त्यो हाम्रो प्रिस्किला बहिनीले हामीलाई दिनुभएको थियो, उहाँ त्यो कुराहरूमा विज्ञ हुनुहुन्छ। अनि हाम्रो सुरुङ्गा क्षेत्रमा उहाँ म्युजिकमा काम गरिराख्नु भएको छ, सङ्गीत सिकेर एकदमै प्रोफेसनल तरिकाले। अनि अर्को कुरा चाहिँ हामीले त्यो बावजुद पनि अर्को कुरा चाहिँ अर्को ठाउँमा पनि हामीले ध्यान लगायौँ, अहिले केही मिडियामा पनि काम गर्नुपर्छ, केही सर्ट फिल्महरू, केही मुभीहरू पनि बनाउनुपर्छ भन्ने तरिकाले पनि हामीले गरिरहेका छौँ। त्यो खालको अभ्यास हामीसँग अहिले हामी गर्दैछौँ।
जस्तो मण्डलीमा त गीत गाउने र बाजा बजाउने मात्रै त हुँदैन, अरू मान्छे हुन्छ, त्यो अरू मान्छेको ट्यालेन्टलाई चाहिँ एउटा लिडरले बुझ्नुपर्छ होइन, त्यो चाहिँ मण्डलीको कुरा हो।
यस,
तर तपाईँको चाहिँ के भयो भन्दाखेरि युथको तपाईँ अध्यक्ष हुँदै गर्दाखेरि त्यो युथमा चाहिँ हरेक किसिमको मान्छे हुन्छ, त्यसलाई चाहिँ तपाईँ कसरी अरूलाई चाहिँ कसरी उत्साह दिनुहुन्छ?
अहिले चाहिँ एकदमै एकदमै राम्रो प्रश्न सोध्नुभयो। कस्तो छ भने हामी चाहिँ विशेष गरी हामी जवानहरू अनि हाम्रो टिममा छौँ है, हाम्रो कन्काई जवान सङ्गति या जे भने पनि कन्काई आराधना दल भने पनि हुन्छ। विशेष गरी चाहिँ हामीले अहिले अभ्यास गर्दै गरेको कुराहरू चाहिँ आराधना भन्ने कुराहरू चाहिँ हाम्रो मण्डलीमा गाउनु बजाउनु गीत सङ्गीतका कुराहरू मात्रै पनि नभइकन हामीले जहिले दैनिक जिउने पद्धतिलाई पनि हामीले त्यसलाई आराधनासँग जोडेका छौँ। अनि जस्तै अब हामीले काम गर्छौँ, मेरो काम पनि एक खालको आराधना हो, त्यो काम ठिक हुनुपर्छ अनि त्योद्वारा अरूहरू बाँच्नुपर्छ अनि सिपमूलक हुनुपर्छ अनि त्यो सिपबाट चाहिँ हामीले काम पनि गर्नुपर्छ अनि परमेश्वरको सेवकाई पनि त्यहीँबाट गर्नुपर्छ, आफू पनि बाँच्नुपर्छ र अरूलाई पनि बचाउनुपर्छ भन्ने तरिकाको यो खालको अभ्यासलाई चाहिँ हामी डेभलप गर्दैछौँ। अनि विशेष गरी चाहिँ के भने जस्तै अब म मेरो काम गर्छु, मेरो काम चाहिँ व्यवसाय प्लस अनि सेवाकाई होइन, बिजनेस प्लस मिनिस्ट्री चाहिँ हुनुपर्छ भन्ने खालको यो खालको अभ्यास हामीले गरिरहेका छौँ। म कन्स्ट्रक्सनमा काम गर्न जाँदछु भने मैले त्यो कामबाट पनि परमेश्वरको सेवाकाई गर्न सक्छु अनि मेरो काम गर्ने मान्छेहरूलाई म काम दिन सक्छु र उनीहरूलाई त्यहाँबाट म प्रचार पनि गर्न सक्छु। जस्तै कामहरू दिएर उनीहरूको आवश्यकताहरू पुरा गरेर उनीहरूलाई डाइरेक्ट वचनले तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ, स्वर्ग जानुपर्छ भन्ने कुराहरू नबुझाइकन पनि उनीहरूलाई चाहिँ आफ्नो कामबाट आफ्नो धेरै कुराहरूबाट प्रभाव पारिकन अनि उनीहरूलाई आफूतिर खिचेर यो व्यक्ति त यस्तो रहेछ भनेर चर्चसम्म ल्याउने कार्यक्रम, त्यो खालको वातावरण चाहिँ हामीले त्यो खालको अभ्यास चाहिँ गर्दैछौँ हामीले।
र तपाईँको घरमा चाहिँ एउटा राम्रो दक्ष कोही यही टिममा अथवा यही क्रिस्चियन सोसाइटीमा चाहिँ एउटा राम्रो दक्ष इलेक्ट्रिसियन छ भने उसलाई तपाईँले बिस्तारै बिस्तारै डोर्याएर चाहिँ एउटा राम्रो इलेक्ट्रिसियन, किनभने तपाईँको त ठेक्का त बढ्दै बढ्दै जान्छ नि त, त्यो ठाउँ ठाउँमा दिँदै अनि बाँकी उसले त्यहाँ भएन भने त्यहाँ त्यतिले पुगेन भने अर्कोतिर गरेर त्यसरी एउटा टिम बनाएर चाहिँ एउटा अगाडि बढ्नु कतिको सम्भव छ?
त्यो पनि सम्भव हुन्छ, तर कस्तो छ भने मार्केटमा चाहिँ अब हाम्रै टिमको भाइहरू पनि बहिनीहरू पनि दाजुभाइहरू पनि धेरै टाढा टाढा भएको कारणले गर्दाखेरि अनि हामीले गर्दै गरेको ठाउँमा चाहिँ फेरि अरूहरूको नै त्यो वर्चस्व भनौँ न, अरूहरूकै मार्केटिङ, अरूहरूकै ठाउँ बजार भएको कारणले गर्दाखेरि उनीहरूलाई ठ्याक्कै त्यो ठाउँमा ल्याएर छिराउनु चाहिँ गाह्रो हुन्छ। तर एज अ वर्कर्सको रूपमा चाहिँ सुरुमा छिराइकन अनि त्यसपछि त्यसलाई बिस्तारै रूपमा आफ्नो स्किलहरूलाई बढाउँदै अनि त्यो ठाउँलाई कभर गर्न पनि सकिन्छ। टिममा सकिन्छ। भोकेसनल ट्रेनिङहरू एकदमै यो पनि हामीले अभ्यास गर्दै गरेको कुरा हो। अनि जस्तै हामीलाई मेन्टर गर्नेहरू हुनुहुन्छ, हामी जस्तै सुरुङ्गा वर्सिप टिम भयौँ त्यस्तै हामीलाई मेन्टर गर्ने पनि अरू टिमहरू छ। अनि उहाँहरूले पनि त्यो कुराहरूमा चाहिँ त्यस्तोहरू भइरहन्छ क्या एकदमै। अनि त्यो कुराहरूमा हामीलाई बोलाउनुहुन्छ, भोकेसनल ट्रेनिङहरू हुन्छ, अनि जस्तै बिजनेस मिटिङहरू हुन्छ। अनि बिजनेस क्लास मैले पनि अनलाइनबाट कति समय लिएको पनि छु र अनि फिजिकल्ली पनि लिएको छु। केही उयो रजिस्ट्रेसन गरेर पैसाहरू नै तिरेर पनि मैले गरिरहेको छु। एकदमै अहिले यसमा हामी अभ्यास गरिरहेका छौँ कि हामी चर्चमा सेवकाई गर्ने मान्छेलाई चाहिँ बिजनेस पनि गर्नुपर्छ, काम पनि गर्नुपर्छ र काम गरेको मान्छेहरू भोलिको दिनमा निराश भएर सेवकाईबाट निराश भइकन अनि फाइनेन्सियल कुराहरूले निराश भइकन अनि विदेश पलायन हुनुपर्छ भन्ने कुरालाई चाहिँ पछि त्यसलाई चाहिँ टेवा पुगोस्, त्यसलाई चाहिँ निर्मूल गर्नको लागि चाहिँ हामीले सिप सिक्ने अनि आफूले बिजनेस गर्ने, बिजनेसबाटै हामीले एकदमै बिजनेस गरेपछि त पैसा पनि भयो नि त होइन, हामी आफैमा सबल पनि भयौँ अनि चर्चलाई पनि सेवा गर्न सक्यौँ, चर्चमा काम पनि गर्न सक्यौँ र पैसा दिन पनि सक्यौँ क्या। अनि चर्च पनि समृद्ध भयो अनि आफू पनि समृद्ध भयो अनि आफू पनि सिपमूलक पनि भयो क्या।
मेन पोइन्ट चाहिँ के हुन्छ भन्दाखेरि हामीले कसरी एउटा न्यू जेनेरेसनलाई चाहिँ सेवाकाईमा उतार्ने अथवा सेवाकाई गर्नलाई उत्साह दिने, ताकि उसले सोचोस् कि म क्रिस्टको लागि आफ्नो काम गर्दै गयो भने म क्रिस्टको लागि यो ठाउँको लागि म के भन्छ उभिन्छु भन्ने खालको पुस्तालाई निर्माण गर्नको लागि चाहिँ तपाईँलाई के के चाहिँ आवश्यक छ जस्तो लाग्छ? कोही बेलामा जस्तो कति मान्छे गर्छु भन्छ उसलाई ठाउँ हुँदैन होइन, कतिवटा मण्डलीमा युवा हुँदैन होइन, उनीहरूलाई ठाउँ दिउँ भन्दाखेरि भने कतिवटा ठाउँमा चाहिँ युवा हुन्छ तर ठाउँ पाउँदैन, अनि कोही ठाउँमा ठाउँ हुन्छ युवा हुन्छ तर फाइनेन्सियल गाह्रो हुन्छ क्या। यस्तो कुराहरू जस्तो तपाईँको नजरमा चाहिँ यस्तो कुराहरूलाई कसरी हामीले सुसज्जित बनाउँदै लिएर जानुपर्छ भन्ने कुरा तपाईँको त्यस्तो केही छ?
अहिलेको समयमा चाहिँ कस्तो छ भने हाम्रो चर्चहरूले भनौँ न, हाम्रो चर्चमा चाहिँ हाम्रो चर्चमा भएको युवाहरूलाई, चर्चमा भएको सिपहरूलाई चाहिँ हामीले त्यसलाई पहिचान गर्न, त्यसलाई चिन्न चाहिँ अलिकति ढिला गरेको जस्तो कि या नजानेको जस्तो भइरहेछ क्या। अब हाम्रो चाहिँ टिममै काम गर्दाखेरि पनि कस्तो छ भने जोसँग जो जस्तो क्वालिफिकेसन छ त्यस्तै नै लिएर हामीले सेवकाई गर्ने क्या। कसैले राम्रो बजाउँछ गाउँछ भने वर्सिप लिडरको ठाउँमा काम गर्छ, उसले म्युजिकमा काम गर्छ। कोही मिडियामा राम्रो काम गर्छ भने उसलाई मिडियामा दिने नि त। उसले अब टिमको जस्तै धेरै कुराहरू चिठी पत्रदेखि लिएर फ्लायर पोस्टरहरू बनाउनु पर्ने हुन्छ, त्यो कुराहरू उसले हाइलाइट गरिदिन्छ अनि उसले मिडियामै बिस्तारै ऊ डेभलप हुँदै जान्छ। अनि भोलि गएर मिडियाको राम्रो ठाउँमा पनि उसले पकड पाउँछ, काम पाउँछ। अनि मान्छेको व्यक्तिको चाहिँ उसँग भएको क्वालिटी, उसँग भएको क्षमता चाहिँ के हो त्यसलाई पहिचान गरेर अनि त्यसलाई नै युटिलाइज गऱ्यो भने चाहिँ चर्च टिम सबै कुराहरूमा चाहिँ राम्रो भएर जान्छ। एकदमै हामीलाई हामीसँगै भएको व्यक्तिहरू हामीले पाउँछौँ क्या, एकदमै राम्रो हुन्छ। कुकिङ गर्ने पनि अब जस्तै हाम्रो सेमिनार प्रोग्रामहरू हामीले गरिरहन्छ अनि हामीले गरेको चर्चमा चाहिँ कतिपय चर्चहरूमा चाहिँ उनीहरूको कुकिङ टिम पनि छ क्या। अनि उनीहरूलाई चाहिँ हामीले लास्टमा कार्यक्रम सकिँदै गर्दाखेरि केही कुराहरू खाना पैसाहरू अब उनीहरूले पनि काम गरेको हुन्छ नि त, उनीहरूलाई दिँदाखेरि चाहिँ प्रोत्साहन मिल्दो रहेछ क्या। त्यही भएर हामीलाई हाम्रो ठाउँबाट पनि कुक गर्ने मान्छेहरू पनि निक्लिन्छ क्या। हामीले साधारण कामहरूमा पनि हामीले त्यो ठाउँमा पुऱ्यायो भने चाहिँ त्यहाँदेखि त्यो उनीहरूको पनि निड्सहरू पुरा हुन्छ र जसले अब आयोजना गरेको छ उनीहरूको निड्स त अवश्य पुरा हुने भइहाल्यो। अगुवाहरू होस् या अनि जवानहरू होस्, विवाह गर्न उमेर भएको 18देखि 20, 22, 23सम्म पुग्दै गर्दाखेरि अब विवाह गर्ने बेला भएछ, विवाह गर्नुपर्छ है त, हाम्रो मण्डलीमा छोरी चेली जानु यहाँ भयो, त्यतिखेर अब सबै कुरा फक्रेर एकदम ठिक भएको हुन्छ नि त। त्यो समयमा त सबैले त्यहाँनिर आँखा लाउँछ अनि उसलाई बिहे गर्नेलाई पनि बिहा गराइदिनेहरूलाई पनि कौतूहलता हुन्छ नि, बिहा गर्नेलाई पनि कौतूहलता हुन्छ, ठिक्क भने जस्तो पायो भने गइहाल्छ। अनि उनीहरू चाहिँ उमेरको एउटा अलिकति कट्दै गएपछि 24, 25, 26, 30, 32 हुँदै गइसकेपछि चाहिँ केटालाई होस् केटीलाई होस् या ए यसले बिहे गर्छ कि गर्दैन, यत्रो वर्ष भइसक्यो, उसले पनि भन्न अप्ठ्यारो हुन्छ, अब म त बुढो भइसकेँ, बुढी भइसकिसकेँ, पास्टर बाबु मेरो विवाह गरिदिनु पऱ्यो भनेर उनीहरूलाई प्रत्यक्ष भन्न पनि अप्ठ्यारो हुन्छ। बिहेको कुराहरू चलाउन केटाकेटीलाई त त्यत्तिकै अप्ठ्यारो हुन्छ, केटालाई भए पनि केटीलाई चाहिँ निकै अप्ठ्यारो हुन्छ। अनि अगुवाहरूले पनि त्यो टरेर अलिक पर पुगिसकेर हो कि त्यो ठाउँमा कुरो गर्दैन क्या, उसको अब आफ्नै होला केही योजना होला, उसको केटा होला के होला भनेर त्यो ठ्याक्कै त्यो ठाउँमा चाहिँ दुई पक्षकै पहुँच नपुगेको हुनसक्छ क्या। तर कतिपय मेरो नजिकैको व्यक्तिहरूलाई चाहिँ म त्यो कुराहरूमा चाहिँ उत्साह गर्छु क्या। अलिक अहिले चाहिँ त्यो दिमाग जान्छ क्या, यत्तिको राम्रो मान्छे व्यक्तिलाई चाहिँ यत्तिको राम्रो व्यक्ति गरिदिनु पाए हुन्थ्यो, किनकि मेरो आफन्तहरू पनि छन्, मेरो भाइ बहिनीहरू पनि अहिले त्यही सिचुएसनमा छ क्या, मभन्दा एक दुई वर्ष कान्छोहरू त हो। उनीहरू पनि अब कोही विदेशमा हुनुहुन्छ, कोही भर्खर विदेशदेखि आएकोहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि अहिले चाहिँ अलिकति चासो बढेर चाहिने रहेछ, खोजिदिनु पर्ने रहेछ, उनीहरूको लागि पनि केही प्रार्थना चाहिँ गरिदिनु पर्ने रहेछ, अरूतिर पनि काहीँ छ भने कन्ट्याक्टमा राख्नु पर्दो रहेछ भन्ने खालको अहिले चाहिँ त्यो खालको चासो बढिरहेको छ क्या। अहिले चाहिँ त्यो कता कता दिमागहरू त्यो ठाउँको लागि पनि घुमिरहेको छ क्या। मेरो चाहिँ रिभाइभ हुनुको लागि कति जान्छ भन्दा कतिजना चाहिँ एकअर्कामा हेरेर आकर्षण भएर परिचय भएर होइन कम्युनिकेसनमा आएर विवाहहरू भएको पनि छन्, अफेयर भएकोहरू पनि छन्।
एज अ तपाईँ चाहिँ लिडर अध्यक्ष हुँदै गर्दाखेरि तपाईँको नजरमा चाहिँ मण्डलीमा भएको जातीय भेदभावको कारणले परेको प्रभावहरूलाई चाहिँ तपाईँले कसरी निहाल्नुहुन्छ?
एकदमै राम्रो प्रश्न। के छ भने हाम्रो चर्चहरूमा पनि यो जातीय विभेदका कुराहरूलाई चाहिँ अछुत चाहिँ छ जस्तो मलाई लाग्दैन, धेरै प्रभाव पर्छ जस्तो लाग्छ, परेको छ जस्तो। कतिखेर चाहिँ यो कुरा अरू नर्मल टाइममा निस्कँदैन नि त। यो चर्चहरूले चाहिँ एकदमै अगाडि छ प्रभाव, त्यसको त्यति धेरै नपरे पनि एकअर्कामा जाने, छेत्री बाहुन सानो जात ठुलो जात भन्ने नभइदिए पनि एकअर्काले छेउकोमा एउटै भान्सा गरे पनि एकअर्काको घरमा जसको घरमा गएर पस्नु भए तापनि, तर के भनौँ यो हाम्रो समाजको प्रभाव भनौँ कि वातावरणीय प्रभाव छ नि त एउटा समाजको पनि, त्यसको प्रभावले भनौँ कि अनि क्रिस्चियनहरूको पनि अब फ्यामिलीहरूको पनि कति आफन्तहरू चाहिँ अब यता हिन्दुज्म भएर पनि होला, अरू धर्ममा आस्था राख्ने जातीय भेदभाव मान्ने भएर पनि होला, त्यो कुराहरूले पनि प्रभाव पारेको छ क्या। किनकि अब जस्तै उदाहरणको लागि चाहिँ अब एउटा विवाह गर्नु पऱ्यो, जस्तै पहिले हामीले पनि त विवाह गर्नुपर्छ, हाम्रो भाइ बहिनीले छोराछोरीले पनि विवाह गर्नुपर्छ। जस्तै नेपालको सन्दर्भमा चाहिँ हाम्रो समाजको सन्दर्भमा हाम्रो ठाउँको सन्दर्भमा चाहिँ जस्तै एउटा अन्तर्जातीय विवाह गर्नु पऱ्यो भने प्रार्थना त राख्नु पऱ्यो, पास्टर अगुवाहरूसँग कुरा चलाउनु पऱ्यो। कुरा चलाउँदै गर्दाखेरि ठक्कै कस्तो सोचमा आउँछन्, प्रार्थनाको विषय राख्यो, यो फलाना जात हो, अब यसको लागि चाहिँ यसकै जात खोज्नुपर्छ भन्ने कति तरिकाले सोध्छ क्या। एकदमै अब केटा र केटीमा त जातीय अन्तर अब नेपालको मान्यतामा सानो र ठुलो छ भने चाहिँ एकदमै गाह्रो हुन्छ क्या, एकदमै अन्कनाउने पास्टरहरू पनि यस म अब हाम्रो जातिहरू कतिजना छ मण्डलीहरूमा म कुरा राख्छु भनेर चाहिँ त्यो खालको एक खालको अराजकता जस्तो देखिने खालको छ के। अनि जस्तै अब एउटा राईको विवाह गर्नु पर्ने पनि टक्कै राई नै खोज्ने क्या। अब मण्डलीमा छ नि त अरू पनि विवाह गर्नको, राईको छोरा र ब्राह्मणको छोरीको विवाह पनि त गर्न सकिन्छ नि त, होइन त, सकिन्छ नि त। अब एउटा नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि एउटा दलित जातिको छोराछोरी अनि ब्राह्मण जातिको छोराछोरीको पनि त विवाह एरेन्ज गर्न सकिन्छ नि त, यदि हामी नयाँ जन्म पाएको ख्रिस्टलाई नै मान्ने हो। अब त्यो नगर्ने त्यो बाइबलभन्दा बाइबलमै बसेर काम गर्ने भन्दा त्यो ठिक हो नि त। तर हामी चाहिँ यो समाजले प्रभाव पारेर हो, केले प्रभाव पारेर हो, भोलि गएर अप्ठ्यारो पर्छ कि भनेर हो कि अलिकति तर्सेर डराएर अनि एउटा जातिलाई एउटा जाति नै मिलाउन, सानो जातको र ठुलो जातको अलिक विवाह चल्दैन भन्ने खालको चाहिँ यो सोच चाहिँ आएको छ क्या। अनि उदाहरणको लागि कति विवाहहरू भङ्ग पनि भएको छ, जस्तै इङ्गेजमेन्ट गर्ने, इङ्गेजमेन्ट गरिसकेपछि अनि आफन्तहरूको दबाब आउने, त्यो सानो जातसँग किन इङ्गेजमेन्ट गरेको, जात मिलेन के मिलेन, भोलि हामीलाई अप्ठ्यारो पर्छ, हाम्रो आफन्तहरू अरू कतिजना बिमा आइदिनु हुँदैन, के गरिदिनु हुँदैन, हामीलाई ठिक मान्नुहुन्न भनेर जस्तै इङ्गेजमेन्टसम्म पुगेको सम्बन्धहरू पनि भत्ताभुङ्ग भएको छ। यो जातीय प्रभाव नै हो क्या।
म चाहिँ कतिवटा मनसायहरू चेन्ज गर्न आवश्यक छ। ओके, त्यसो भने घुमिफिरी आउँदाखेरि मलाई थाहा छ तपाईँको नि अन्तर्जातीय बिहा हो
एकदम एकदम एकदम
कि तपाईँको घरमा चाहिँ जस्तै कतिको प्रभाव पर्छ, जस्तो त्यो जातीय प्रभाव भन्दा नि जस्तो एउटा रहन सहन भन्ने हुन्छ नि, एउटा छोरी मान्छे चाहिँ एउटा अर्को अर्को जातसँग रहन सहनसँग जाँदै गर्दाखेरि चाहिँ एउटा चाहिँ हुन्छ गरिब र धनीको रहन सहन मिल्दैन भने जस्तै मम्मीले सुँगुरको मासु खान अप्ठ्यारो मान्नुहुन्छ, उसको बाउले चाहिँ सुँगुरको मासु यस्तो, त्यो रहन सहनहरूलाई म्यानेज गर्न तपाईँको कन्डिसनमा चाहिँ कतिको अप्ठ्यारो भयो?
उस भनेर त ऊ छ र उता
जस्तो तपाईँ त अब सुँगुरको मासु खानुहुन्थ्यो होला होइन?
त तपाईँले भन्नु एकदमै ठिक हो क्या। म चाहिँ कसरी मान्नुपर्छ भने चर्चमा भन्छु भने विभेदी तरिकाले चाहिँ त्यो जुन विभेद छ नि त्यसलाई चाहिँ चर्चले त्याग्नुपर्छ क्या।
विभेद चाहिँ त्याग्ने।
जस्तै बाहिर हुन्छ नि, जस्तै सेकुलर लाइनमा हुन्छ नि त, जस्तै जातको कुराहरूले गर्दा अछुतको कुराहरूले गर्दा चाहिँ त्यसलाई त्यो चाहिँ राम्रो होइन। तर कस्तो कुराले गर्दा तपाईँले जस्तै भन्नुभयो बाहुनको छोरो छोरीलाई होइन लिम्बूको घरमा लग्यो भने त अब त्यो तरिकाले गर्दाखेरि चाहिँ अब आफ्नो जातहरू नै ठिक हुन्छ कतिपय ठाउँमा। मेरो भनाइ चाहिँ के छ भने अन्तर्जातीय अब सबै थोक मिल्नुपर्छ भन्ने होइन, तर संस्कृतिको कुराहरूले परिवेशको कुराहरूले गर्दा पनि थोरै प्रभाव चाहिँ पारेको हुन्छ। वैवाहिक जीवनलाई चाहिँ एकदमै राम्रो हुन्छ तपाईँले भने जस्तै भयो भने चाहिँ, जस्तै बाहुनसँग बाहुन लिम्बूसँग लिम्बू भयो भने चाहिँ सजिलो हुन्छ। अब जस्तै लिम्बूको छोरी बाहुनको घरमा विवाह गरेर आयो भने दही नै गनाउँछ क्या, पानी पनि दहीमै गनाउँछ। त्यो अब बोली भाषाहरू नै अब बाहुनको घरमा दाउरोले राइज होइन यस्तो खालको चल्छ। अब लिम्बू घरमा चाहिँ अब अर्कै खालको चल्छ नि त होइन। अब तपाईँ यता आइज न है, अब जस्तै अब मेरो श्रीमतीले मलाई हाम्रो सुभाष कहाँ छ भनेर खोजिरहेको हुन्छ। अब संस्कार तरिकाले गर्ने भने त बाहुनको घरमा त्यो चल्दैन, अप्ठ्यारो हुन्छ। अनि अलिकति ठाडो तरिकाले बोल्ने, अनि बाहुनको घरमा चाहिँ अलिक संस्कार पुऱ्याएर गर्ने। अनि जस्तै अब बाहुनको छोरो ससुराली लिम्बूको जाँदै गर्दाखेरि उता दहीमै खाएको मान्छे जाँड अब होइन सुँगुरको मासुहरू देख्दै गर्दा अलिक फरक पर्छ। अनि बोल्ने भाषा तरिकाले पनि हौ चाहिँ यता आइदिनु होस् त भन्दै खालको अब ठाडो खालको बोल्दाखेरि त अलिक अप्ठ्यारो हुन्छ। तर अनि कतिपय कुराहरूलाई चाहिँ वैवाहिक जीवनमा असर पार्छ भने चाहिँ आफ्नै जाति आफ्नै परिवेश, जस्तै यो चाहिँ जातिको कुराले नभनौँ परिवेशको कुराले हो। जस्तै युरोपको मान्छेहरू नेपालमा आएर बिहे गऱ्यो भने खानेकुरा मिल्दैन, भाषा मिल्दैन होइन। हामीले कोरियन बिहे गरेर ल्यायो भने मिल्दैन, हाम्रो मान्छेहरूलाई कोरियातिर लग्यो भने युरोपतिर लग्यो भने मिल्दैन। त्यो परिवेश चाहिँ मिल्नुपर्छ। तर विभेदको कुराहरूलाई चाहिँ जस्तै अब बाहुनको छोरा र दलितको छोरीको पुरै लभ परेको छ भने चाहिँ चर्चहरूलाई चाहिँ त्यसलाई छुटाउने कामतिर चाहिँ लाग्नु हुँदैन क्या। त्यो चाहिँ फेरि अबाइबल्य हो नि त।
छुटाउने काममा लाग्नु
परिवेशको कुराले गर्दा मिल्यो, तर विभेदको कुरा गर्दा चाहिँ मिल्दैन।
उनीहरू दुईजना चाहिँ यदि रहन सहनलाई चाहिँ एक्सेप्ट गर्नु तयारी छ भने त्यसलाई रोक्नु भएन।
त्यो उनीहरू बिचमा अब समझदारी हुने कुरा हो। हामीले पनि त समझदारीमा चलिरहेका छौँ, गरिरहेका छौँ। तर अलिकति हामीले चाहिँ अब जस्तै म चाहिँ अब विश्वकर्मा होइन, अब दलित परिवारको, मेरो श्रीमती चाहिँ राई, म अब यतापट्टि अब के भनौँ किराँत जनजाति किराँतको पऱ्यो, मतवाली पऱ्यो।
तर पनि मतवाली पऱ्यो,
तर हाम्रो खुवाइपिएहरू चाहिँ मिल्छ क्या, खानेकुराहरू चाहिँ मिल्छ।
त्यसो भने त भइहाल्यो।
जस्तै अब अलिकति ससुराली जाँदै गर्दाखेरि बा अब अरू पनि त हिन्दूहरू पनि त हुन्छन् के पो भन्ला कि जातीय कुराहरूले गर्दा प्रवेशमा रोक लाउला कि म अलिकति बा कतै लज्जित पो हुनुपर्छ कि भन्ने खालको चाहिँ कहिले कहिले डर चाहिँ आउन सक्छ। प्याच कतादेखि के खालको वचन पो आउँछ कि उता उता ज्वाइँ उता भित्र आउनु हुँदैन, यता चाहिँ नआइदिनु है भन्दाखेरि बा मानहानि पो हुने हो कि भन्ने आउँछ। अनि जस्तै श्रीमतीलाई पनि अब कहिलेकाहीँ अब एक खालको अनुहारमा अर्कै खालको अनुहार भएको जाँदाखेरि चाहिँ मलाई के पो भन्छ कि को पो ल्यायो नि भनेर आउँछ क्या। हाम्रो जातिहरू पनि एकदमै यो जातिको कुराहरूमा चाहिँ एकदमै काँचो नै हुन्छ क्या। अब अरूको जातको घरमा गएर अब रोक लगाइएको जातिहरू हो नि त हामी पनि त, गएर अर्को घरमा पसिहालौँ, दौडिहालौँ, गएर भित्रै छिरिहालौँ। जस्तै मेरो घरभित्र पनि सुरक्षाको कारणले गर्दाखेरि मेरो घरमा पनि त पण्डितै ब्राह्मणै आयो भने पनि डाइरेक्टली प्रवेश रोक्छ नि त, किनकि सुरक्षाको कारणले गर्दाखेरि मेरो घरमा कोही आउँदैछ भने उसले मसँग अनुमति माग्छ, के गरौँ भित्रै आउँ कि, उसलाई मैले दिनुपर्छ आउनुहोस् न भित्र भनेर आउँछ, नत्र ऊ बाहिरै बसिरहन्छ नि त, बाहिरै मुढाहरू केहीमा कता के केमा खोजिरहेको हुन्छ, होइन होइन भित्रै आउनुहोस् न भनेर उसलाई मैले welcome गर्ने हो नि त।
लाग्छ मलाई।
त्यसरी नै हामीलाई पनि अरूको घरमा जाँदाखेरि welcome मिल्यो भने त सजिलो कुरा हो, कसैले आउनुहोस् न भन्छ भने। तर जबरजस्ती कसै घरमा सट्टै गएर अपमानित हुनु चाहिँ एकदमै नराम्रो कुरा हो। कसैले कसैलाई कसै घरमा गएर अनुमति बिना पस्नु चाहिँ राम्रो कुरा होइन।
मैले भन्नु चाहिँ जातीय भेदभाव चाहिँ तबसम्म रोकिँदैन जबसम्म त्यो उसले चाहिँ आफ्नो जातलाई चाहिँ म सानो जात हो भनेर सोचलाई चाहिँ बदल्नु आवश्यक छ जस्तो लाग्छ क्या।
एकदम मैले चाहिँ म मेरो जातै खराब हो, म कस्तो जन्म लिएछु भनेर आफै आफैलाई गिल्ट फिल गरेर आफूले आफूलाई बिचरा म भनेर चाहिँ बस्यो भने चाहिँ त्यो मैले मेरै जातलाई चाहिँ सम्मान नदिएको हुन्छ नि त। तर म सङ्घर्ष गर्न जब निस्किन्छु नि त बाहिर, होइन त, कसैले मलाई जानी जानी उसले मलाई होच्याउँदैछ भने त विरोध गर्न पनि पर्छ नि त। र अनि अलिकति के छ भने जुन थिचिएको वर्गहरू छ उनीहरू चाहिँ यही कुराहरूले तल परेको, अलिकति त शिक्षाको कुराले पनि हो, दबिएर पनि हो। अनि आफैले आफैलाई बनाउन चाहिँ पर्छ। जस्तै हेर्ने भने अलिकति अरू साह्रो पीडित भएका जातिहरूलाई पनि उनीहरू सबल छन्, उनीहरू ठिक छन्, शिक्षित छन्, राम्रो छन्, चटक्क परेको छन्, धन सम्पत्ति पनि छ भने चाहिँ उनीहरूलाई चाहिँ त्यति धेरै मान्छेहरूले उनीहरूलाई अरू जातिहरूले चाहिँ ठुलो भन्ने जातिहरूले चाहिँ उनीहरूलाई अलिकति सम्मानको दृष्टिकोणले हेरिरहेको हुन्छ भने जो चाहिँ फोहोरी अनि गरिब अलिकति छ भने चाहिँ त्यसलाई नै त अझै हेप्ने खालको चलन हुँदो रहेछ क्या। पहिले पहिलेको कुरालाई हेर्ने भने बोक्सीहरू कस्तोलाई लगाइन्छ त, राम्रो सुन्दरी धनी गाउँको वार्ड अध्यक्षको श्रीमती, गाउँको टौकेको श्रीमतीहरू त लाउँदैन थियो नि त। जसको बुढा मरेको, जो सानो जात है, जो चाहिँ गरिब अनि एकदमै उसको डिफेन्समा चाहिँ अलिक बलिष्ठ छोराछोरीहरू, बलिष्ठ मान्छेहरू नभएको, प्रभावकारी मान्छे नभएकोलाई त ए यो बोक्सी रहेछ, यसले बोक्सी लाग्यो, यसले गर्दाखेरि मेरो को बिरामी भयो कसो भन्नु त, अनि बोक्सी आरोप लगाएर गाउँबाट भूत लाउँदै कुटेर खेद्ने, अनि गु खुवाउने होइन, फोहोर खुवाउने, अनि उसलाई दलन गर्ने प्रचलन थियो नि त।
त्यो जातीय कुरामा पनि त्यस्तै कुराहरू लागु हुन्छ क्या। जो चाहिँ अति निम्न छ, अति गाह्रो छ, गरिब पनि छ, शिक्षित पनि छैन, रोगी पनि छ, अनि अरू कुराहरू केही जानेको छैन, त्यो व्यक्तिहरूलाई चाहिँ गर्ने हो। जो अलिकति अब उत्पीडित जातिहरूमा पनि अलिकति अगाडि बढेकोहरूलाई त अलिकति मान्छेले आँट पनि गरेको छैन, केही मात्रामा कन्सेसन चाहिँ छ, केही मात्रामा उनीहरूले चाहिँ आफूलाई डिफेन्स गरिसकेको छ कि। अब हाम्रो मण्डलीहरूमा त हामीले चाहिँ अब हामी भएर पनि देखेकै पनि हो नि त, किनकि त्यतिखेर हामी त्यही अवस्थामा थियौँ होला, अघि मैले भन्दै गरेको जस्तो आफूले आफूलाई अलिकति बनायो भने हामी सानो पनि थियौँ होला, हाम्रो बाबा आमाहरू रोगी गरिब हुनुहुन्थ्यो। अनि अलिकति मण्डलीमा पनि त अब सबैले क्रिस्चियन भयो भन्दैमा त उनीहरूले बाइबल खर्लबै खाइहाल्ने होइन, बुझिदिइहाल्ने पनि होइन। हिजो त्यही समाजबाट निक्लेर यो मण्डली चर्चसम्म त आएको हो नि त, उनीहरूको त भित्र त त्यो छाप हुन्छ।
त्यो चिजलाई कसरी तपाईँले तपाईँको दिमागमा परमेश्वरले कुन खालको एउटा भिजन अथवा एउटा ब्लु प्रिन्ट भन्ने हुन्छ नि, यसलाई चाहिँ यसरी हामीले जस्तो अशिक्षित छ भने कसरी शिक्षामा उठाउन सकिन्छ उनीहरूलाई। तर तपाईँले पनि यसो गर्नु चाहिँ भएन कि जस्तो हुन्छ नि तपाईँको सबै पावरलाई चाहिँ एक जातिमा मात्रै चलाउनु पनि भएन, त्यसलाई चाहिँ मिलाएर तर पनि आफ्नो मान्छेहरूलाई चाहिँ कसरी तपाईँले उठाउने, योलाई चाहिँ कसरी मान्छेको बिचमा पुर्याउने इच्छा गर्दै हुनुहुन्छ कि भेदभाव भन्ने कुरालाई चाहिँ हटाउनुपर्छ, अथवा हामी आफै जस्तो यदि म विक छु भने मैले विक भन्नुमा चाहिँ गर्व गर्नुपर्छ भन्ने कुरा चाहिँ कसरी बुझाउने त नि? जस्तो म विक छु होइन, म विक छैन, म विक भएको म गर्व गर्छु भन्न सक्ने मान्छे कसरी निर्माण गर्न सकिन्छ?
कसरी भन्यो भने कतिजनालाई चाहिँ हामीलाई के छ भने कामी भन्दै भन्दै गर्दा बिच्किने पनि छ कि, तर म चाहिँ कहिले पनि बिच्किँदिनँ क्या।
हो, त्यो चाहिँ कसरी चेन्ज गर्न सकिन्छ?
म चाहिँ गर्व लाग्छ क्या मेरो उयसमा। र कसैले भन्दै गर्दाखेरि अघि पनि भन्दै थिएँ मैले, आफूले आफूलाई सानो चाहिँ नबनाउने हो क्या, आफ्नो जात सुनाउनमा चाहिँ गर्व गर्ने हो क्या। मलाई विश्वकर्मा, गजमेर, कामी भन्न चाहिँ गुढी लाग्छ होइन, कसैले मलाई चिनाउँदै गर्दाखेरि म त्यो तरिकाले चिनाउन सक्छु क्या। अनि कसले मलाई खसालेर चाहिँ कामी भन्दैछ र कसले मलाई चाहिँ मेरो जातलाई नै कामी भन्दैछ, नर्मल्ली तरिकाले भन्दैछ भन्ने कुरा म निहाल्न सक्छु नि त, होइन त। र त्यो कुरा चाहिँ के छ भने प्रत्येक व्यक्तिहरूलाई आफ्नै जातिमा चाहिँ गर्व गर्न सिकाउने हो क्या, घमण्ड गर्न सिकाउने हो चाहिँ। परमेश्वरले मलाई यो जातिमा राखिदिनु भयो, तर यो आफैमा जात चाहिँ खराब होइन, तर मान्छेको सोचाइ खराब हो। मान्छेहरूसँग म यसको बारेमा पोजिटिभ तरिकाले उनीहरूसँग डिल गर्न सक्छु, उनीहरूसँग फाइट गर्न सक्छु। फाइट भन्नु मतलबले शरीरको होइन, वैचारिक रूपमा होइन, सोचाइको रूपमा कसरी फाइट गर्न सक्छु भन्ने कुराहरू चाहिँ आफैले गर्ने हो।
डिफेन्स,
सर्वप्रथम त पहिले कुरा हामीलाई परमेश्वरले जुन जातमा राखिदिनु भयो, जुन स्थितिमा राखिदिनु भयो, त्यही ठुलो कुरा हो।
त्यसमा धन्यवादी।
हामी नेपाली हुनुमा ठुलो कुरा हो नि त, हामी नेपाली भएर गर्व गर्छौँ।
लास्टमा के हो कुरा भन्दाखेरि तपाईँले चाहिँ कसरी चाहिँ यो कुरालाई सोच्न थाल्नुभयो, के कुराले चाहिँ यसको अर्थ आयो भन्ने कुरालाई चाहिँ तपाईँले एकदम निहालेर त्यो कुरा चाहिँ तपाईँ अर्कोको मनमा कसरी हालिदिन सक्नुहुन्छ? जस्तो हामीसँग सबिन भाइ छ, उसको मनमा चाहिँ कसरी यो कुरा, ऊ पनि भन्नाले वाइल्ड छ मान्छे, त्यस्तो खासै केही गर्दैन, मतलब छैन उसलाई, तर त्यस्तो व्यक्ति जो चाहिँ अलिक आफूलाई आफ्नो जातभन्दा खिन्न लाग्छ, उसको मनमा चाहिँ तपाईँले त्यो बिउ कसरी रोप्न सक्नुहुन्छ? हो त्यो कुरालाई चाहिँ तपाईँले एकदम निहालेर अनि त्यो चिजलाई चाहिँ पोइन्ट आउट गरेर अनि त्यो खालको काउन्सिलिङ तपाईँले गर्दै जानुभयो भने चाहिँ सबैभन्दा बेस्ट वे हुन्छ होला भन्ने मलाई लाग्छ क्या। अनि त्यो चाहिँ होस् भन्ने चाहिँ मेरो अलवेज प्रार्थना हुन्छ, मेरो पहिला तपाईँसँग भेट्नुभन्दा अगाडि पनि। र आज राम्रोसँग कुरा गर्नु पाइयो, अझै तपाईँले भन्नुभएको कुरा सुन्दाखेरि चाहिँ मलाई पनि खुसी लाग्यो। आशा छ अरू धेरैलाई पनि खुसी लाग्छ होला भन्ने।
एउटा कुरा चाहिँ कस्तो हुन्छ भने नि, सोध्ने मलाई भनिहालेँ मैले, मलेसियामा म र एकजना मेरो दाइ हुनुहुन्थ्यो, हामी एउटै जातको थियौँ, हामी एउटै जातको थियौँ। अनि म चाहिँ जातको कुराहरूमा एकदमै फ्लेक्सिबल थिएँ क्या, म चाहिँ अलिक कडा हुनुहुन्थ्यो क्या, कसैले मलाई अलिकति होचेर भनेको चाहिँ प्रतिकार गर्नुहुन्थ्यो क्या। अनि म चाहिँ आफैले आफैलाई भाइ के थरी भनेर भन्दै गर्दाखेरि म चाहिँ गजमेर, गजमेर भनेको के हो, विश्वकर्मा, विश्वकर्मा भनेको के त कामी, तिन तिनवटा दिइराख्दा मलाई म कामीको छोरा भन्यो भने पत्याउँदैन थियो कि कतिजना, होइन ल तिमी कामी, छक्क पर्थ्यो कतिजना चाहिँ। अनि भन्दै गर्दाखेरि चाहिँ म त्यो दाइले पनि सिकोस् न भन्दाखेरि उसको छेउमा चाहिँ म मेरो जात म कामी हो भन्दा उसको छेउमा म अरूलाई परिचय दिन्थेँ क्या। अनि अरूहरूले चाहिँ मलाई त्यो तरिकाले प्रस्तुत हुँदैन थियो।
किनकि मैले नै त सबै म आफैमा सरेन्डर छु नि त, तर मैले मेरो जातलाई चाहिँ फेरि होच्याउन पनि खोजेको होइन क्या। तर त्यो काम चाहिँ जुन छ त्यसलाई मैले गर्वको साथ प्रस्तुत गरेको हो नि त। अनि उहाँ दाइ चाहिँ त्यो भन्नुलाई कामी हो भन्नुलाई नै अप्ठ्यारो मान्नुहुन्थ्यो क्या, किनकि उहाँको जात चाहिँ फेरि पौडेल थियो, यहाँ चाहिँ गजमेर थियो। पौडेल त बाहुन जस्तै हुन्छ नि त, तर वास्तवमा चाहिँ उहाँ बाहुन होइन, उहाँ चाहिँ कामी थरको पौडेल हुनुहुन्थ्यो। अनि अर्को साथी थियो सापकोटा, उसले चाहिँ मलाई धेरै समयसम्म ढाँट्यो क्या। पछि मैले उसको थाहा पाउँदाखेरि उसलाई मैले धेरै मजाले भनिदिएँ क्या, ए तिमी आफ्नो जात कसरी ढाँट्न सक्छौ क्या, तिमी जात कसरी ढाँट्न सकेको, पशुपतिमा तिमीलाई फालेको मान्छे हो तिमी, बाहुनमा छौ कि तिमी, आफ्नो जात झार्नु भनेको चाहिँ आफ्नो बाउ आमालाई लुकाउनु हो क्या भनेर उसलाई मैले भन्दाखेरि उसले बोलेन पनि क्या। अनि पछि रियालिटी आफ्नो जात चाहिँ भन्दै हिँड्थ्यो, त्यसले प्रभाव पारेछ क्या। त्यही कारणले कतिपय कुरा चाहिँ म चाहिँ कसरी प्रभाव पार्छु भने उनीहरूको छेउमा चाहिँ उनीहरूलाई नभनिकन आफ्नो रियालिटी चाहिँ अरूले परिचय नदिँदै गर्दाखेरि एकदम निष्पक्ष तरिकाले, एकदमै स्वतन्त्र तरिकाले भन्ने हो क्या।
ठिक।
त्यो चाहिँ उनीहरूलाई अँ यसो है भनेर सिकाउने कुरा हो नि त।
कुकुरले भाग्यो भने खेदाउँछ, कुकुरले
एकदम भाग्ने चलन छ नि त हाम्रोमा। जस्तै म सुभाष गजमेर भनेर गर्वको साथ लेख्छु नि त होइन त, मेरो नागरिकतामा त सुभाष विश्वकर्मा छ। अनि तर कतिले के लेख्छ भने म सुभाष अभागी, सुभाष उदासी, बैरागी होइन, जस्तै के सपुत भन्छ नि त होइन, प्रकाश सपुत, उनीहरूलाई अलिक आँट नभएर कि जस्तो लाग्छ क्या।
प्रकाश सपुत के उसको आँटै नभएर, आँट नभरेको।
तर अहिले त उनीहरू होइन एस कुमार, अब एस पनि छ अनि कुमार पनि छ, अब के हो जात त आएन त्यहाँनिर होइन, उदासी, बैरागी होइन, अभागी, त्यस्तो त्यस्तो खालको आउँदै गर्दा चाहिँ कतिपय त्यो मान्छेहरूले आफूलाई त्यो ठ्याक्कै अगाडि प्रस्फुटन गराउन नसकेर लुकाएर खुम्चाएर राखेको क्या। भन्न सक्नु पऱ्यो नि त, म सुभाष गजमेर है, म फलानु दियाली, म फलानु रसाइली, म फलानु गहतराज, आफ्नो जात आओस् न, यो चाहिँ हो क्या।
हुन्छ, फाइनली तपाईँसँग कुरा गर्नु पाउँदा खुसी लाग्यो। उहाँहरू भाइसँग कोलाबोरेट गरेर गीत गाउनुभएको गीत छ। उहाँ चाहिँ म्युजिकमा एकदम राम्रो हुनुहुन्छ। मलाई लाग्छ नेक्स्ट टाइम हामी म्युजिकको विषयमा पनि उहाँसँग कुरा गर्छौँ। उहाँले लाग्छ म्युजिक वरियर पनि तयारी गर्दै हुनुहुन्छ होला यो ठाउँमा, होइन? म्युजिकमा ट्रेन गर्दै हुनुहुन्छ नि पछिल्लो पुस्ताहरूलाई।
हजुर हजुर
मलाई लाग्छ तपाईँको ट्यालेन्टहरू चाहिँ अर्को पुस्ता सिक्दै आउँदैछ होला, म्युजिकमा नि सिक्दैछ होला। जुन अहिले हामीले कुरा गऱ्यौँ हुन्छ आफ्नो के भन्छ आफ्नो स्वाभिमानको कुरा तपाईँले गर्नुभयो, त्यो पनि पुस्ताहरू निक्लिँदैछ, अभियसली छोरा निक्लिँदैछ, उनीहरूले नि गर्वको साथ भन्छ भन्ने मलाई लाग्छ।
हजुर,
खुसी लाग्यो तपाईँसँग भेटेर। हुन्छ, धेरै धेरै धन्यवाद तपाईँको समयको लागि।
धन्यवाद तपाईँलाई पनि समय दिनुभयो, कतिपय कुराहरू राख्ने मौका दिनुभयो, एकदमै धन्यवाद छ तपाईँलाई।
हुन्छ, जय मसीह।
नमस्ते।